नयाँ समीकरणको निर्णयमा पुग्नु केही समय पहिलेदेखि नेपाली कांग्रेस र एमालेका नेताहरूबीच भेटघाट बाक्लिँदा उनीहरूबीच सत्ता सहकार्य हुन सक्ने अनुमान सत्य साबित भइसकेको छ। संसदका दुई ठूला दल सहकार्य गर्न सहमत भइसकेका छन्। यद्यपि प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्ने भएपछि नयाँ सरकार गठनको प्रक्रिया भने केही लम्बिएको छ। गत सोमबार मध्यराती भएको समझदारीमा पुग्न कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली आफैले सक्रियता देखाएकाले धेरै कुराहरू पहिले जस्तो बाहिर देखिने गरी नआएको भए पनि छलफल भने लामै समयदेखि जारी थियो। अहिलेको समझदारीमा पुग्न कांग्रेस र एमालेलाई केही समय लागेको थियो। सहमति सार्वजनिक हुँदा अप्रत्याशित जस्तो देखिएको भए पनि यसका लागि लामै समय छलफल चलेको थियो। दुवै दलका नेताहरूले अहिलेकै ढंगले राजनीति गर्दा आगामी चुनावसम्ममा आफ्नै शक्ति कमजोर बन्न सक्ने तथा मूलधारका दलहरूको स्थान नयाँ दलले लिन सक्ने ठान्न थालेकाले पनि यो समझदारी बनेको कतिपय राजनीतिका पण्डितहरूको बुझाइ छ। तर एमाले कांग्रेसका नेताहरूले भने अहिलेको समझदारी बन्न केही आधारहरूले भूमिका खेलेको र तिनै आधारमा टेकेर यो सहमति भएको बताउने गरेका छन्। नेताहरूले अहिलेको सहकार्य विशुद्ध सत्ता साझेदारी मात्र नभएर समझदारी हुनुमा केही आधार रहेको र त्यसैलाई पूरा गर्न आफूहरू एक ठाउँमा उभिएको बताउने गरेका छन्। दुई दलले सत्ता साझेदारी गर्दा आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको र पहिलो चरणमा ओलीले सरकारको नेतृत्व गर्ने निर्णय भएको सार्वजनिक भएको छ। राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने र तदनुरूपका कानून पनि निर्माण गर्ने गरी केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन एमाले र नेपाली कांग्रेसका बीचमा सहमति भएको दुई दलका नेताहरूको भनाइ छ। बाहिर सार्वजनिक रूपमा भनिएका केही भनाइ र प्रधानमन्त्री दाहालको कार्यशैलीकै कारण अहिलेको सहमति भएको स्पष्ट हुन्छ। एमाले कांग्रेसको सहमति हुन केही समय पहिले मात्र प्रधानमन्त्री दाहालले नेपाली कांग्रेसलाई राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव राखेपछि कांग्रेस र एमाले नजिकिएको सार्वजनिक भएको छ। दुवै दलका नेताहरूले फरक ढंगले आफ्ना विषयवस्तु प्रस्तुत गरे पनि अहिलेको सहमतिका आधार भन्दै उनीहरूले गरेका तर्क लगभग उस्तै उस्तै छन्। दुई प्रमुख ठूला दललाई एकै स्थानमा उभ्याउन देशको अस्थिर राजनीतिक परिस्थितिले भूमिका खेलेकोमा अन्यथा छैन। 32 सिटलाई जादुई संख्या भन्दै कहिले दायाँ त कहिले बायाँ गरिरहेका दाहालको अर्को कदमलाई रोक्न पनि दुई ठूला दल एक ठाउँमा देखिएका छन्। सधैँजसो उथलपुथलमा माहिर देखिएका दाहाल यसपटक भने दुई ठूला दल एक ठाउँमा उभिएर उनी दाहाललाई जिल्लाइदिएका छन्।